सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो त्यो नि विरोधाभास छ। आफै संविधानभित्रबाट आउनु भएको छैन र अब यो संविधानलाई नै टेकेर अगाडि बढाउने हो भने जेनजीको कुनै पनि माग सम्बोधन हुन सक्ने स्थिति छैन। यो परिस्थितिमा देश नराम्रोसित फसेको छ। उता अब सुशीलाजीको सरकारलाई नि, सुशीलाजीलाई नि जसले सहमति गराए, जसले गद्दीमा बसाए, प्रधानमन्त्रीको कुर्सीमा बसाए, तिनी जेनजीहरूले नि अब उहाँले हामीले सोचेको जस्तो गर्न सक्नु भएन, राजीनामाको माग गर्न थालेको छन्, गृहमन्त्रीको राजीनामाको माग गर्न थालेको छन्। अब नैतिक आधार यो सरकारलाई रहेन भन्ने कुरा हामी सबैले बुझेको छौँ। फेरि एकचोटि संवैधानिक राज संस्थालाई पुनर्स्थापना गरेर यो देशलाई राजाको मार्फत चुनावमा अगाडि बढाइदिने। पार्टीहरू चाहिन्छ, हेर्नुहोस्, पार्टीहरू चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, चुनाव चाहिन्छ, तर एउटा मेयरको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्था पनि अनिवार्य भइसक्यो भन्ने कुरा सबै जनताले बिस्तारै बुझिसकेका छन्। हामी राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरू जबसम्म एउटा प्लेटफर्ममा आउन सक्दैनौँ, हामीले सोचेको, हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि निकै गाह्रो छ मित्रहरू। दुर्गा प्रसाद प्रसाईज्यू, मेरा मित्र तारानाथ लुइटेलज्यू र आदरणीय दाई विष्णु भट्टराईज्यू लगायत डायसमा विराजमान राष्ट्रताप्रति आबद्ध भएका मित्रहरू र उपस्थित यो कार्यक्रममा पाल्नुभएका राष्ट्रियतालाई जोगाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने आज हामी यो देशको अवस्था यस्तो गम्भीर अवस्थामा हामी यहाँ छौँ। जेनजीको आन्दोलनपछि बनेको सरकार एउटा लङ्गडो सरकार भइसकेको छ। अदालतले पनि अगाडि बढ्न दिएको छैन। साथमा राष्ट्रपतिको पनि प्रश्न भनाइ आइसकेको छ कि निर्वाचनभन्दा बाहेक अरू कुनै पनि अध्यादेशमा मेरो सहमति हुँदैन भनेपछि यो सरकारले गर्ने के त? जेनजीको माग भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, त्यो जेनजीको आन्दोलनमा हत्या गर्न दिएको आदेश दिने कर्मचारीहरूलाई, प्रहरीहरूलाई, नेताहरूलाई कारबाहीको दायराभित्र लग्न पर्ने र अरू विभिन्न कुराहरू यो देशको भ्रष्टाचारको विषय, रोजगारीको विषयलाई लिएर, सङ्घीयताको विषयलाई लिएर जुन जेनजीको मागहरू छन्, त्यो माग यो सरकारले पुरा गर्ने स्थितिमा छैन भन्ने कुरा हामी सबैले बुझेका छौँ। फेरि सुरुबाटै गल्ती भएको छ। के भनिया छ भने संविधानभित्र बसेर जेनजीको मागहरू र यो देशलाई अगाडि बढाउने कुरा जुन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो त्यो नि विरोधाभास छ। आफै संविधानभित्रबाट आउनु भएको छैन र अब यो संविधानलाई नै टेकेर अगाडि बढाउने हो भने जेनजीको कुनै पनि माग सम्बोधन हुन सक्ने स्थिति छैन। यो परिस्थितिमा देश नराम्रोसित फसेको छ।
उता अब सुशीलाजीको सरकारलाई नि, सुशीलाजीलाई नि जसले सहमति गराए, जसले गद्दीमा बसाए, प्रधानमन्त्रीको कुर्सीमा बसाए, तिनी जेन्जीहरूले नि अब उहाँले हामीले सोचेको जस्तो गर्न सक्नु भएन, राजीनामाको माग गर्न थालेको छन्, गृहमन्त्रीको राजीनामाको माग गर्न थालेको छन्। अब नैतिक आधार यो सरकारलाई रहेन भन्ने कुरा हामी सबैले बुझेको छौँ। तर गर्ने के? सुशीलाजीलाई हटाएर अर्को व्यक्तिलाई ल्याए पनि परिस्थिति त यही हो। ठुलो बनाउँदा पुराना पार्टीहरू तिरस्कृत छन्, अलिअलि टाउको उठाउन पनि खोजेको छन्। यो सदन पुनर्स्थापनाको पनि माग गरेर अदालतमा गएको छन्, जुन मागलाई अदालतले पनि धेरै अगाडि बढाउन चाहेको छैन, पछाडि धकेलिदिएको दिएको छ, स्टे अर्डर दिएन। कानुनी प्रक्रियामा अगाडि बढाइसकेपछि त 4-5 महिना लाग्ने भयो मिनिमम। त्यस क्रममा अब सङ्कटको समाधान के त मलाई सोध्नुहुन्छ भने अब यो सङ्कटको समाधान भनेकै सबैले मिलेर, सबैले सोचेर सम्झेर फेरि एकचोटि संवैधानिक राज संस्थालाई पुनर्स्थापना गरेर यो देशलाई राजाको मार्फत चुनावमा अगाडि बढाइदिने। पार्टीहरू चाहिन्छ, हेर्नुहोस्, पार्टीहरू चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, चुनाव चाहिन्छ, तर एउटा मेयरको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्था पनि अनिवार्य भइसक्यो भन्ने कुरा सबै जनताले बिस्तारै बुझिसकेका छन्। ठुला भनाउँदा पार्टीका केही नेताहरूले पनि राज संस्थाको अनिवार्यतामा विश्वास गर्न थालिसकेका छन्, बोल्न थालिसकेको छन्। तर उनका दस्तावेजहरूले उनलाई रोकिरहेको छ। साथै साथ हामीले यो मुलुकमा विश्वको एक मात्र सनातन धर्म सापेक्ष बौद्ध र किराँतीहरूलाई सबैलाई समेटेर हिन्दू अधिराज्य बनाउने कुरालाई पनि अगाडि बढाउनुपर्छ। हामी राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरू जबसम्म एउटा प्लेटफर्ममा आउन सक्दैनौँ, हामीले सोचेको, हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि निकै गाह्रो छ मित्रहरू। त्यसकारणले मैले अहिले होइन, वर्षौँबाट भन्दै आइरहेको छु, हामी एउटा सोच भएका सबै मिल्नुपर्छ, एक आपसमा सहयोग गर्नै पर्छ। म त सबै राजावादी राष्ट्रवादीका ठुलो सानो सबै कार्यक्रममा गएर त्यहाँ सहभागी भई हुँदै गरेको छु। एक आपसमा हामीले सहकार्य सहयोग नगरिकन यो कार्य, यो महान कार्य सफल हुने मैले देखेको छैन। चाहे पार्टी होस्, चाहे अभियान होस्, चाहे संस्थाहरू होस्, चाहे व्यक्तिहरू होस्, सबैजनाले एक मन गरेर एक आपसका कार्यक्रमहरूमा सहभागिता जनाइदिनुपर्छ, समर्थन जनाइदिनुपर्छ र सहयोग गरिदिनुपर्छ। आउने दिनहरूमा यो देशको निकास चुनाव भन्छन्, तर चुनाव हुने स्थिति यो परिस्थितिमा गाह्रो छ। केही पार्टीहरूले चुनाव होइन सदनलाई पुनर्स्थापना भनेको छन्। हामीले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो संविधानभित्र चुनाव हुन सक्दैन, राजासहितको प्रजातन्त्रलाई स्वीकार बल्ल चुनावमा जाऊँ भनेर हामीले भन्दै आएको छौँ। केहीले चुनाव हुनुपर्छ भनिरहेको छन्। यो अन्योलको परिस्थितिमा चुनाव हुन गाह्रो छ। त्यस कारणले अर्को एउटा विकल्प के छ, पार्टीहरूले राज संस्थालाई स्वीकारेनन्, ल्याएनन् भने अर्को विकल्प हामी यहाँ भएका सबैजना र अरू सबै राष्ट्रवादीहरूले एउटा ठुलो आन्दोलनको सृजना गरेर आन्दोलनको आँधीबेरीमा राजा र सनातन धर्म हिन्दू अधिराज्यलाई स्थापना गर्ने आवश्यकता छ मित्रहरू। र केही गरेर आन्दोलनले राजालाई स्थापित गर्न सकेन केही कारणले भने त्यो आन्दोलनको बलमा हामी चुनावबाट पनि यो संविधानलाई फालेर या 47 सालको संविधान भन्नुहोस् जे भने पनि राजासहितको प्रजातान्त्रिक संविधानलाई स्थापना गर्न पर्ने आवश्यकता छ। यो जेनजीको आन्दोलनले यो ल्याएको यो अवस्था धेरै सालबाट जनतामा उकुस मुकुस भइरहेको थियो, विस्फोट हुन बाँकी थियो, लकडी सुकेको थियो, चिङ्गारी जल्न बाँकी थियो। यो कुरा मैले पटक पटक कम्तीमा 4 पटक सदनमा अनुरोध गरी। जनता भड्किसकेको छ, जनता खुसी छैन, यो संघीयता र यो गणतन्त्रको विरोधमा जनता उत्रिसकेको छ। यहाँ सदनमा भएका सबै मित्रहरूले मिलेर राजालाई स्पेस दिउँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यलाई ल्याउँ र मिलेर यो परिस्थितिलाई परिवर्तन गरेर यो गणतन्त्र असफल भइसक्यो, यो संघीयता खर्चिलो र महँगिलो भएर जनताले तिरस्कृत गरिसके र समयमा यो परिस्थितिलाई साम्य गर्नको लागि परिवर्तन ल्याऊँ। मित्रहरू, तपाईँहरू मान्नु हुँदैन भने जुन दिन जनता सडकमा उत्रिन्छ त्यो दिन यहाँ बसेको सबैलाई अप्ठ्यारो पर्ला है भनेका कुरा मैले 4 चोटि भनी मनमा खुसु खुसु हाँस्थे, त्यसको नतिजा 24 गते देखिहाल्यो। अहिले पनि समय छ। म यो मिडियाहरू मार्फत, तपाईँहरू मार्फत सबै राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, अहिले पनि समय छ, राज संस्थालाई पुनर्स्थापना गरौँ, संवैधानिक राजतन्त्रलाई अगाडि बढाऊँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाऊँ र देशमा यो संघीयता र यो गणतन्त्रलाई खारिज गरौँ र अगाडि बढौँ देश। त्यसो नगरे फेरि ठुलो आन्दोलन र फेरि ठुलो दुर्घटना हुने सम्भावना छ। म यहाँसित क्षमा याचना पनि चाहन्छु। म मेरो आफ्नै अफिसमा मैले बोलाएको मिटिङमा मान्छे मित्रहरू कुरिरहेको छन्, मैले सबैको कुरा सुन्न पर्ने थियो, मलाई क्षमा गर्नुहोला। मलाई यहाँ आउने स्थिति नै थिएन, तर सबै यो समूह राजावादी राष्ट्रवादी समूहलाई सहयोग र साथ दिनुपर्छ भनेर त्यहाँ साथीहरूलाई एकछिन मलाई बेर हुन्छ भनेर पनि यहाँ आएको छु। यो भन्दा भन्दै दुर्गा प्रसाईजीको जुन यो आन्दोलन छ, त्यो आन्दोलनले पनि हाम्रो एजेन्डालाई समेटेर अगाडि हिँड्नु भएछ। उहाँको आन्दोलनको पनि सफलताको म कामना गर्न चाहन्छु र सबै मित्रहरूले सबै राजावादी राष्ट्रवादी हिन्दूवादीहरूको एक आपसमा सहयोग र मित्रता कायमै रहोस् भन्ने शुभकामनाको साथ आफ्नो कुराहरू यही अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।